हेलो
हजुर
प्रधानमन्त्रीज्यू नमस्ते।
नमस्ते।
म चाहिँ यो पूर्व बाल लडाकु तथा यो अयोग्य लडाकु भन्ने चाहिँ प्रधानमन्त्रीज्यू, म त्यसको चाहिँ प्रवक्ता तथा उपाध्यक्ष राजन थापा बोल्दैछु।
ए
हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब यो जुन अहिले यो जे निर्णय लिनुभयो भने त्यसको लागि चाहिँ हाम्रो सङ्गठनबाट एकदम सकारात्मक चाहिँ समर्थन छ यसमा चाहिँ होइन।
हजुर, धन्यवाद।
अहिले अब प्रधानमन्त्रीज्यूले जे खालको एउटा निर्णय गर्नुभएको छ यो एउटा देशको हितको निम्ति छ, यसमा हामीले एकदमै सकारात्मक छौँ यो विषयमा। र हामीले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो 4008 जना हो हाम्रो यो बहिर्गमित जनमुक्ति सेना अयोग्य लडाकु भनेको। त्यो जनमुक्ति सेनालाई पनि हामीले चाहिँ के जुन अब जानकारी गराएको छौँ भने
एउटा शब्दमा तपाईँहरू भ्रम नपर्नुहोस् है धेरै। यो अयोग्य लडाकु भनेको नि लडाकुका निम्ति अयोग्य लडाकु भनेको होइन।
हजुर हजुर, ओहो हजुर
त्यो लडाकु भनेर उनीहरूले जुन पेश गरे त्यो क्याटेगोरीमा चाहिँ नि मिलेन भनेर भनेको मात्रै हो।
हजुर प्रधानमन्त्री, ओहो
त्यो शब्द अयोग्य भनेर अयोग्य लडाकु होइन, त्यो लडाकु भन्ने र उनीहरूले पेश गरेकोमा साँचो नठहरिएको त्यस्तो मात्रै हो।
हजुर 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 प्रधानमन्त्री, ओहो हजुर हजुर। अनि यो 73 74को बजेटमा चाहिँ प्रधानमन्त्रीज्यू विष्णु पौडेल माननीयज्यू अर्थमन्त्री र अनि हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर पनि अब यी समूहलाई चाहिँ केही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 84 करोड रुपियाँ पनि विनियोजन गर्नुभएको थियो र प्रधानमन्त्री कार्यालयलाई र अनि सरकारलाई पनि विपक्ष बनाएर फेरि ऋण पनि पर्यो। अनि त्यो ऋण चाहिँ अहिले चलिरहेको छ प्रधानमन्त्रीज्यू। त्यस कारण गर्दाखेरि चाहिँ अनि अहिले हाम्रो यो समग्र जुन एउटा 4000 मात्र नभएर यो हाम्रो फ्यामिलीसँग जुन जोडेको विषय छ, आफन्तसँग जुन जोडेको विषय छ होइन, कमसेकम 15-20 हजारको जुन एउटा 25,000सम्मको एउटा स्थिति जुन आउन सक्छ। अब त्यस कारण गर्दाखेरि चाहिँ हामीले साथीहरूलाई पनि के स्पष्ट जुन बनाएको छौँ भने अब हिजो प्रचण्ड जुन अब जीवनले जुन एक प्रकारले जुन गद्दार गर्यो, एउटा जनमुक्ति एउटा जनयुद्धलाई एउटा जुन कुहेको फर्सीको रूपमा चाहिँ उहाँले जुन परिणत गर्नु भएको छ। अहिलेको जुन एउटा सम्मानित प्रधानमन्त्री केपी ओली शर्माज्यूको नेतृत्व जुन सरकारले चाहिँ कमसेकम अहिले देशको हितको निम्ति र हिजो जनयुद्धका घाइतेहरूको जुन निम्ति, शहीद परिवारहरूको निम्ति चाहिँ राम्रो खालको एउटा जुन अब योजना जुन बनाउनु भएको छ, सोच जुन अब गर्नु भएको छ। तर प्रचण्डज्यूले चाहिँ एक प्रकारले भन्ने हो भने एउटा सत्ताको लागि र एउटा कुर्सीको लागि मात्रै जुन कार्य गर्यो भन्ने हिसाबले पनि अब साथीहरूले जुन बुझ्नु भएको छ र अब आम नेपाली जनताले पनि त्यो बुझ्नु भएको कुराहरू छ। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले कमसेकम त्यो एउटा त्यो अड्केर जुन बसेको छ सर्वोच्चमा होइन, त्यो विषयलाई एक प्रकारले प्रधानमन्त्रीज्यूले चाहिँ एकदम पोजिटिभ ढङ्गले एउटा किनारा लगाउने जुन खालको जुन एउटा कार्य गर्नु पाएदेखि उचित हुन्थ्यो यो बेलामा भन्ने हिसाबले पनि मैले प्रधानमन्त्रीज्यूसँग चाहिँ
ठिक छ। अरू थप कुरा म तपाईँसँग पछि गर्छु। अहिले म अलिकति मिटिङमा छु कि मिटिङकै बिचमा तपाईँको धेरै कल आएको हुनाले मैले उठाएको।
हजुर प्रधानमन्त्री, हजुर हजुर
आज अघि केही समयदेखि नै धेरै कल भइसक्यो, 12-15वटा कल भइसक्यो।
हजुर हजुर
त्यसो भएर म त्यो कल चाहिँ हेरिराखेको छु, तर उठाउन नभ्याइराखेँ।
हजुर
त्यही भएर म यो धेरै नै आएको हुनाले मैले उठाएको। म पछि तपाईँलाई कल गर्छु। राजु के अरे?
राजन थापा।
के राजन थापा?
हजुर हजुर,
हुन्छ ल,
ल हुन्छ।
हस्।